यो खेल तपाई हाम्रो सम्झनामा रहिरहनेछ। यो खेलमा नेपालले ओमानलाई पराजित गरेर एसिया कप खेल्ने दावेदारीलाई बलियो मात्र बनाएको छैन, नेपाली क्रिकेटका ग्लोबल स्टार सन्दीप लामिछानेले विश्व कीर्तिमान पनि बनाएका छन्। अर्कोतर्फ युवा ब्याट्सम्यान कुशल मल्लले समेत नेपालका लागि ओडीआई फास्टेस्ट शतक बनाएका छन्। काठमाडौँमा जारी एसीसी प्रिमियर कपमा नेपालले ओमानलाई 84 रनले पराजित गरेको छ। किर्तिपुरमा भएको खेलमा नेपालले दिएको 311 रनको विशाल लक्ष्य ओमानले पछ्याउन सकेन। लक्ष्य पछ्याउने क्रममा ओमानले 226 रन मात्र बनाउन सक्यो। 46.3 ओभरमा 9 विकेट गुमाएर ओमानले 226 रन मात्र बनाएको हो। किर्तिपुरमा खेल सकिन 3.5 ओभर बाँकी थियो। जितका लागि ओमानले 21 बलमा 85 रन बनाउनु पर्ने थियो। ओमानको हातमा एक विकेट मात्र बाँकी थियो, तर ओमानका अकिब इलियास ब्याटिङ गर्न आएनन्, जसका कारण नेपाल 84 रनले विजयी भयो। क्रिकेटको नियम अनुसार अकिब इलियास रिटायर्ड आउट भए। उनी आउट हुँदा ओमान 226 रनमा अल आउट भयो। 311 रनको लक्ष्य पछ्याउने क्रममा ओमानका लागि मोहम्मद नदिमले सर्वाधिक 65 रन बनाए। सन्दीप गौडले 46 रन बनाए। कश्यप प्रजापतिले 25 रन र आयान खानले 29 रन बनाए। बलिङमा नेपालका सन्दीप लामिछाने र करण केसीले 3-3 विकेट लिए। दिपेन्द्र सिंह ऐरीले 2 तथा ललित राजवंशीले 1 विकेट लिए। यो खेलमा सन्दीप लामिछानेले विश्व कीर्तिमान बनाएका छन्। उनले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा छिटो 100 विकेट लिने बलरको विश्व कीर्तिमान बनाएका हुन्। यसअघि विश्व क्रिकेटमा विश्व कीर्तिमान अफगानिस्तानका राशिद खानको नाममा थियो। उनले 44 खेलमा 100 विकेट लिँदै विश्व कीर्तिमान बनाएका थिए। उनले सन् 2018मा 44 खेलमा 100 विकेट लिँदै सन् 2016मा 52 खेलमा 100 विकेट लिएका अस्ट्रेलियाका मिचेल स्टार्कको रेकर्ड तोडेका थिए। सन्दीपले राशिदको भन्दा 2 खेल कम खेल्दै 42 खेलमै 100 विकेटको कीर्तिमान आफ्नो नाममा दर्ज गरेका हुन्। यो खेलमा नेपालले शानदार ब्याटिङ गर्यो। 50 ओभरमा 8 विकेट गुमाएर 310 रन बनायो। टस हारेर पहिले ब्याटिङ गरेको नेपालको सुरुवात राम्रो हुन सकेन। ओपनर आसिफ शेख र कुशल भुर्तेल यो खेलमा सुपर फ्लप भए। नेपालले पहिलो विकेट 0 रनमै गुमायो। बिलाल खानले कुशल भुर्तेललाई एलबीडब्ल्यू आउट गरे। नेपालले दोस्रो विकेट पनि शून्यमै गुमायो। आसिफ शेखलाई काले मुल्लाहले बोल्ड गरे। 3.5 ओभरसम्म बिना रन 2 विकेट झरेपछि नेपाली टिम दबावमा आयो। बिलाल खान र काले मुल्लाहले नेपाली ब्याटरलाई दबावमा राखे, तर कप्तान रोहित पौडेल र भीम सार्कीले सुझबुझपूर्ण ब्याटिङ गर्दा पहिलो दोस्रो ओभरमा नेपालले थप विकेट गुमाएन। 17औं ओभरसम्म रोहित र भीमले ओमानका बलरको डटेर सामना गरे, तर 17 ओभर 1 बलमा रोहित पौडेल 23 रन बनाएर आउट भए। उनलाई नेपालको स्कोर 54 रन हुँदा फैयज भट्टले कश्यप प्रजापतिबाट क्याच आउट गराए। नेपालको स्कोर 72 रन भएका बेला भीम सार्की पनि आउट भए। क्रिजमा छँदा scoop sweep reverse sweep shot खेल्दै सकारात्मक इन्टेन्ट देखाएका भीम सार्की 33 रन बनाएर जेसान मकसुदको बलमा स्टम्पिङ भए। क्रिजमा जमेका सार्की टिमको स्कोर 72 हुँदा आउट भएपछि नेपालको स्कोर 200 पनि पुग्न मुस्किल हुन्छ जस्तो माहौलको सिर्जना भएको थियो। तर कुशल मल्लले बहादुरीपूर्ण इनिङ खेले। ओमानका बलरमाथि हाबी हुँदै चौका र छक्काको वर्षा गर्दा लाग्थ्यो कुशल मल्ल कुनै अर्को ग्रहबाट आएर ब्याटिङ गरिरहेका छन्। उनले निडरताका साथ यति क्लिन सटहरू हाने कि मानौ उनी ओडीआई होइन टी20 खेलिरहेका थिए। उनी 64 बलमा 108 रन बनाएर नेपालका लागि सबैभन्दा छिटो ओडीआई शतक बनाउने खेलाडी पनि बनेका छन्। उनले नेपालका लागि ओडीआईको एक खेलमा सबैभन्दा छक्का हान्ने कीर्तिमान पनि आफ्नो नाममा लेखाएका छन्। यो खेलमा कुशलले 10 छक्का र 9 चौका हानेका थिए। डुबिसकेको नेपाली इनिङलाई 310 रनसम्म पुर्याउन कुशलको इनिङ शानदार थियो। कुशल मल्ल अहिले शानदार लयमा छन्। उनी प्रिमियर कपको लगातार 2 खेलमा म्यान अफ the match भएका छन्।
प्रिमियर कपको पहिलो खेलमा उनले मलेसिया विरुद्ध 40 बलमा अभिजित 70 रन बनाएका थिए। त्यस क्रममा उनले 5 छक्का र 5 चौका हानेका थिए। यो खेलमा पनि उनले शतक हाने। उनको यो प्रदर्शनको अहिले चौतर्फी प्रशंसा भइरहेको छ। यो खेलमा करण केसी र सोमपाल कामीले पनि उत्कृष्ट प्रदर्शन गरे। करण र सोमपालका बीच 9 विकेटका लागि 61 रनको साझेदारी भयो। सोमपालले वानडे करियरकै उत्कृष्ट इनिङ खेले। उनी 48 बलमा 9 चौका हान्दै 63 रन बनाएर अभिजित रहे भने करण केसीले 15 बलमा 2 चौका र 1 छक्का हान्दै अभिजित 29 रन बनाए। ब्याटिङमा सुस्त सुरुवात गरेको नेपालले फिनिसिङ भने चुस्त गर्यो, जसका कारण नेपालले एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा आफ्ना लागि अहिलेसम्मकै सबैभन्दा बढी 310 रन बनायो। नेपालले ओमानलाई जितेसँगै एसीसी प्रिमियर कपमा उत्कृष्ट लयलाई बरकरार राखेको छ। अब नेपालले 11 गते मुलपानीमा साउदी अरेबियासँग खेल्नेछ। त्यसपछि वैशाख 14 गते किर्तिपुरमा कतारसँग खेल्नेछ।